एउटा माया, प्रेम र घृणाको कथा। यस्तो कथा जुन कथा सुनेर तपाईको मन रुन सक्छ, आँखाहरू रसाउन सक्छन्। भिडियोलाई अन्तसम्म हेर्न नछुटाउनुहोला। एका देशको कथा, एक ठाउँको कथा अनि एक गाउँको कथा। त्यो गाउँमा एक केटाले आफूभन्दा बढी माया गर्थ्यो एक केटीलाई।
Hello hello,
Hello, I love you.
म के गरौँ त?
It's okay भनेको भए पनि त भइहाल्थ्यो नि डियर।
पहिलो कुरा त मलाई डियर भनेर बोलाउने काम बन्द गर्नुहोस्। अनि अर्को कुरा म किन भन्नु it's okay? अनि मैले त भनिनँ नि तिमीलाई I love you भन भनेर।
नक्कली त भन्न सक्छु नि, I love you to भनिदिएको भए के नै हुन्थ्यो र?
हेर, मलाई नक्कली सक्कली पनि भन्नु पर्दैन, नाम छ मेरो। अनि यो मेरो लाइफ हो, म I love you भन्नु या नभन्नु मेरो मर्जी।
त्यसो भए मेरो लाइफमा किन आयौ? किन मसँग प्रेम गर्यौ? किन सँगै जिउने सँगै मर्ने सपनाहरू देखायौ? किन?
पहिलेका कुराहरू छाडिदेऊ, म त तिमीसँग मजाक गर्दै जिस्केकी मात्र थिएँ। तिमी नै सिरियस भएछौ त म के गरौँ?
कसैको लाइफसँग खेल्नु मजाक लाग्छ तिमीलाई? यार म तिमीलाई साँच्चीकै माया गर्छु। तिमीलाई त थाहै छ, जबदेखि तिमीलाई मन पराउन थालेँ त्यसपछि त म अरूसँग बोल्न पनि छोडिदिएँ। यार तिमीलाई म साँच्चीकै धेरै नै माया गर्छु। अहिले त मैले कसैलाई हेर्न र बोल्न पनि छाडिदिएँ। तिमीलाई चाहन्थे, तिमीलाई चाहन्छु र जीवनको अन्तिम साससम्म पनि तिमीलाई चाहनेछु।
त्यसो भए चाहिराख न त, कसले रोकेको छ र? तर मलाई नसुनाऊ, नभन।
तिमी मलाई साँच्चै माया गर्दिनौ त? ठिकै छ, तिमी माया गर या नगर, तर म हमेसा तिमीलाई नै माया गरिरहनेछु। I really truly love you.
धेरै बकवास गर्नु पर्दैन। हेर, तिमीसँग केही कुरा गर्नु पनि छैन र तिमीलाई कहिले चाहँदा पनि चाहदिनँ म। यो माया प्रेम भन्ने कुरा सब बकवास हो।
I really really love you.
मेरो मजाकलाई माया सम्झिने तिम्रो भुल थियो। तिमी फोन राख खुरुक्क। बरु एउटा कुरा, यदि मलाई साँच्चै माया गर्छौ भने यो गाउँबाट टाढै गइदेऊ प्लिज, र मलाई कहिले खोज्ने प्रयास पनि नगर्नु।
यति भनेर केटीले फोन राख्छिन्। केटो निशब्द टोलाइरहेको हुन्छ। अनि फेरि केही बेरपछि केटीलाई फोन गर्छ, तर केटीको मोबाइल अफ हुन्छ। अनि केटो विभिन्न प्रश्नहरू मनमा खेलाउँदै गहभरे आँसु पार्दै घरतिर लाग्छ। घर पुगिसकेपछि केटीले आफूसँग गरेको व्यवहार सम्झँदै छटपटाइरहन्छ। न खाना खान्छ, न कसैसँग बोल्छ। उसका दिमागमा अनेकौं कुराहरू खेल्न थाल्छन् र आफ्नो जिन्दगी मेटाउने प्रयाससम्म पनि गर्छ। तर पछि सोच्छ, बिचरा ती आमा बुवाको हालत के होला। पछि आमाको नजिक जान्छ अनि आमालाई अँगालेर धेरै रुन्छ। आमाले कैयौँ पटक सोध्ने प्रयास गर्छिन्, तर उसले केही पनि बताउँदैन। र केही दिन घुम्न जाने बहानामा केटीले भनेअनुसार ऊ आफ्नो घरबाट अन्त कतै टाढा निस्कन्छ। र पछि उसले न कहिले कसैसँग विवाह गर्छ न त प्रेम नै, मात्र अरूलाई सहयोग गर्दै हँसाउँदै हिँड्न थाल्छ र त्यसैमा ऊ पनि खुसी हुने गर्छ। यता केटीको विवाह अन्त कतै धुमधाम तरिकाले हुन्छ, तर विवाहको भोलिपल्ट केटीले आत्महत्या गर्छे। अब तपाईको मनमा प्रश्न उठिरहेको होला कि केटीले आत्महत्या किन गरी त? केटीले पनि केटोलाई औधी मन पराउँथिन्। दुवै एक अर्काको राम्रो सम्बन्ध थियो। एक दिन केटीको घरमा केटीको विवाहको लागि कुरा चल्छ र केटीको फैसला सुने बिना घरमा परिवारले बिहेको छिनोफानो गरिदिन्छन्। केटीले त्यो केटालाई मन पराउने कुरा सबै आमालाई बिहेको कुरा चल्नु अघि नै बनिसकेकी हुन्छिन्, तर आमाले उसको कुरा कुनै पनि सुन्दिनन् र भन्छिन्, यदि हामीले भनेको ठाउँमा विवाह नगरेर अन्त कतै लागिस् भने मेरो मृत्युको जिम्मेवार को हुन्छ? यसरी बाध्य भएर केटीले त्यो केटालाई नाना भाँती भनेर आफूदेखि टाढा गरिदिएकी थिइन् र केटोलाई त्यो गाउँ ठाउँदेखि टाढा पठाउनुको कारण यो थियो कि आफ्नो मृत्युको खबर त्यो केटासम्म नपुगोस्। चिन्ता थियो यदि थाहा पायो भने ऊ त जिउँदै मर्छ। यसरी एउटा अधुरो प्रेमको कथाको अन्त्य हुन्छ। यो कथाबाट हामीले के बुझ्नु पर्दछ भने हरेक समयमा केटी नै दोषी हुँदैनन्, कुनै बाध्यताहरू हुन सक्छन् जुन हामीले बुझिदिनु पर्ने हुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।